NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, सहकारी पीडितहरूको पीडा र केपी शर्मा ओलीको नेतृत्व सरकारको अबको रणनीति योजना मास्टर प्लानको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री हुनुहुन्छ बलराम अधिकारीजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई धन्यवाद।
अब देशको समस्या जटिल छ।
हजुर,
सरकार त बन्यो काङ्ग्रेस एमाले मिलेर गठबन्धन बनाउनु भयो, तर खोइ त डेलिभरी, प्रश्न।
ठिक छ, डेलिभरी केलाई भन्छन् पहिला यहाँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब कुनै चिज त्यो पैदा हुने बित्तिकै फाट्टै सबै कुरो हुन्छ त्यस्तो होइन। भर्खर सरकार बनेको एक महिना बितेको छ होइन। एक महिनाको बिचमा यो सरकारले कस्तो गति लिँदैछ,
गति खोइ त सरकारको गतिमा छ।
गति भनेको के हो? म भन्दैछु, म भन्दैछु गति भनेको के हो पहिला त्यसलाई हेर्नु पर्यो।
कछुवाको चालमा हिँडिरहेछ सरकार।
योजना बनाउनु पर्यो, अनि त्यसमा कार्यक्रम हुन्छ, अनि त्यसले परिणाम कहिलेसम्म सम्पन्न गर्ने भन्ने योजना बनेको छ होइन। कुन कुन मन्त्रालयले 100 दिनमा के गर्ने भन्ने कार्यक्रमहरू बनेको छ। त्यसपछि बजेट अन्तर्गत रहेर वर्ष दिनमा के के गर्ने भन्ने कुराहरू पनि प्रत्येक मन्त्रालयले तयारी गरेको अवस्था छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आह्वानै गर्नुभएको छ आफ्नो कार्यक्रम पेस गर भनेर सबै मन्त्रीहरूलाई बोलाएर कुरो पनि गरिसक्नुभयो। उहाँले प्रष्ट भन्नुभएको छ, अरू होइन अरू धेरै बरु 10 तिर हात हाल्ने परिणाम देखाउने गरी काम गर्नु पर्यो भन्नुभएकै छ। त्यही अनुसार हामी लागेकै छौँ।
अनि तपाईँले के गर्नुभयो त? प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँलाई बोलाएर परिणाम देखाउने गरी काम गर, अनि तपाईँले आफ्नो मन्त्रालय बसेर गरेको राम्रो काम के के छ भन्नुहोस्?
मेरो कुरो भन्नुहुन्छ भने मैले भन्दैछु एकदम म भन्दैछु, मैले त प्रष्टै भन्छु नि, 1 2 3 4 गर्दै जान्छु, तपाईँ सुन्दै जानुहोस् न।
1 2 3 जनताको लागि।
पहिलो कुरो त मैले मन्त्रालय, मेरो मन्त्रालय अन्तर्गत रहेका विभागहरू सबैलाई एउटा ओरिएन्टेसन गराएर उहाँहरूसँग प्रतिबद्धता जाहेर गराएको छु। सायद त्यो प्रतिबद्धता पत्र सार्वजनिक पनि भयो होला, सबैको हस्ताक्षर गराएको छु। हामीले त्यसमा चाहिँ कुन सहकारी विभागले के गर्ने, सहकारी अनि बोर्डले के गर्ने, त्यसपछि भूमि प्रशासनले के गर्ने, त्यसपछि नापीले के गर्ने, यी सबै कुराहरू हामीले एक एक अलग गरेका छौँ। समस्याग्रस्त सहकारी समाधान समितिले के गर्ने अनि त्यो काम कहिलेसम्म गर्ने, कसरी गर्ने सम्बन्धको कार्यक्रम हामी बनाएर सार्वजनिक गरिसकेको अवस्था छ एउटा। दोस्रो, यो तत्काल हामी 100 दिनमा के गर्न सक्छौँ भनेर पनि हामी अर्को कार्यक्रम बनाएका छौँ। त्यो चाहिँ वार्षिक वर्ष दिनभरिको कार्यक्रम हामीले तयार गऱ्यौँ। अब यो 100 दिनभित्रमा
अनि तपाईँले तत्काल गर्नुपर्ने काम त सहकारी पीडितलाई न्याय दिनुपर्छ, तर दिन सक्नु भएन।
ठिक छ, म त्यही भन्दैछु, न्याय भनेको के म भन्दैछु, पहिला यहाँहरूले के
पीडितहरू धमाधम झुन्डिएर मृत्युवरण गर्न परिरहेको अवस्था छ।
पहिला यहाँहरूले के, म भन्दैछु, पहिला यहाँहरूले के कुरा बुझिदिनु पर्यो भने सबै सहकारीलाई समग्र एकै ठाउँमा हाल्ने काम गरिदिनु भएन।
हेर्नुहोस्, आत्महत्या गरिराखेका छन्।
अहिले के भएको छ भने अब देशभरि 31,400 लगभग सहकारी छन्। ती सहकारी सबै एकै प्रवृत्तिका हुन् भनेर हल्ला गरिदिने अनि मिडियामा आउने अनि यस्तो भयो सहकारीले ठगे भन्ने, यो के कुरा गर्नु पर्यो यहाँहरूले भने नि वास्तवमा कसले कुन कुन सहकारीले गलत गरे हो तिनलाई चाहिँ किटान गरेर हेरी सहकारले गलत गरे यिनलाई सरकारले कारवाही गर भनेर जानु पर्यो नि यहाँहरूले। पहिला त हाम्रो केन्द्र अन्तर्गत अथवा भूमि सुधार मन्त्रालय अन्तर्गत जम्मा जम्मी ब्याङ्किङ समेत जोड्दाखेरि 145वटा सहकारी छ। अहिले के छ भने प्रदेशले दर्ता गरेको पनि केन्द्रले गरेन भनेर आउँछ जनता, अनि पालिकाले गरेको पनि केन्द्रले गरेन भनेर आउँछ। पालिकाले गरेको हामीले न नियमन गर्न पाउँछौँ, न कारवाही गर्न पाउँछौँ, न त्यसको कुनै अरू विधि अपनाउन पाउँछौँ। प्रदेशले गरेको पनि त्यही हो। त्यसकारण मैले भन्दैछु बरु अहिले आएपछि मैले के कुरा चलाउँदैछु भने हामी सहकारी ऐन संशोधन गर्नुपर्छ भनेर ड्राफ्ट बनाइरहेको अवस्था छ। त्यसमा चाहिँ के गर्नुपर्छ भने ठिक छ, गठन गर्ने, स्वीकृति दिने, त्यसलाई परिचालन गर्ने तल गरे पनि नियन्त्रण गर्ने अथवा नियमन गर्ने चाहिँ अधिकार केन्द्रमा हुनुपर्दो रहेछ त। किनभने अहिले सम्पूर्ण पब्लिक केन्द्रमा आएको छ। उहाँहरूले यो बुझ्नु हामीले फर्काउनुपर्छ, तपाईँहरू त्यहाँ जानुहोस् भन्नुपर्ने अवस्था सिर्जना भयो। त्यस कारण यसलाई नमिलेको रहेछ विगतमा, यसलाई मिलाउनु पर्यो भनेर म लागेको छु र संशोधन चाहिँ हामी अन्तिम अन्तिम पुर्याइसकेको अवस्था छ।
होइन, पीडितहरूलाई न्याय दिनुपर्छ। पीडितहरूको पीडा डरलाग्दो छ, रोदन छ मन्जु, उनीहरू अनसनमा छन्, तपाईँको ध्यान जाँदैन।
त्यही त्यही पीडितलाई हो।
महिनौ दिन भइसक्यो, उनीहरूले बचत फिर्ताको लागि तपाईँहरूलाई आग्रह गरेका छन्, अनुरोध गरेका छन्।
अब महिनौ दिन त हेर्नुहोस्, यस्ता पहिला तपाईँ आफैले बुझ्नुहोस्, यो घटना हुनलाई के एक दिनमै भएको हो? एक दिनमै भएको? यो त महिनौ दिन वर्षौँ दिन चलेको सहकारले त्यो प्रक्रियामा ढाल्दै ढाल्दै ल्याएर आफ्नो अनुकूल बनाएर बिगारेको छ। अनि त्यसलाई असुल उपर गराउनेदेखि लिएर उसलाई कारवाही गरेर लर थुनिदिए, यता उसको ज्या जेथा असुल गराउन सकिन्न, नथुने जनताले विरोध गर्छ, समस्या छन् नि। यसलाई हामीले फुकाउन खोजिरहेको अवस्था के छ भने उनीहरू त्यहाँभित्र भए पनि अनि सहकारी समस्याग्रस्त समाधान समितिले के गर्छ भने पहिला उनीहरूसँग चाहिँ कार्यक्रम माग्छ, त्यहीँभित्र भयो भने कार्यक्रम अरू त छन् नि, अरू परिवार होलान् को होलान्, उनीहरूसँग कार्यक्रम माग्छ, तपाईँहरूको जाय जेथा रोक्का गरेको छ, त्यसको कति सम्पत्ति छ भ्यालुएसन गर्छ। त्यसपछि उनीहरूले कुनै ग्राहक खोजेर बेचेर त्यो चाहिँ पैसा यता दिन्छन् भने त्यो ट्रान्सफर गराउँछ। हाम्रो समस्याग्रस्त समस्या समाधान समितिले खाता खोलेको छ, त्यो खातामा पैसा जम्मा गराउँछ। अनि त्यसपछि पीडित निवेदक कति छन् ती निवेदकलाई उसले त्यहाँ जम्मा भएको पैसो दामासाहीले बाँड्दै बाँड्दै जान्छ। अनि उसको जग्गा जमिन असुल बेच्दै अथवा निखन्दै लिलाम गर्दै यसलाई समाधान गर्दै जान्छ। एउटा अहिलेसम्म 22वटा सहकारी हामीले समस्याग्रस्त घोषणा गरेका छौँ र त्यो समितिले हेरिरहेको अवस्था छ। अब यसमा छिटो गर्नको निम्ति अझ फेरि नयाँ विधि अपनाउँदैछौँ हामीले। प्रत्येकको एकै ठाउँबाट हेर्दा ढिलो हुने भयो। त्यसकारण हामीले के भनेका छौँ भने अहिले अब सरकार, म पनि सरकारको भएको हुनाले सरकारले कर्मचारीको व्यवस्थापन गर्ने त्यहाँ अलिकति होइन, अब सामान्यबाट हामीले मागेको अवस्था पनि छ 50-60 जना कर्मचारी, अब उहाँहरूले कहिले उपलब्ध गराउनुहुन्छ। त्यसपछि समस्याग्रस्त 22वटा छ भने 22वटामा टिम पठाइदिने, 3 जना 4 जनाको टिम पठाउने, त्यहीँ छलफल गर्ने, त्यहीँ समाधान, त्यहीँ बिक्री वितरण गर्ने हो कि असुल उपर गराउने हो कि ऋणीबाट असुल्ने हो कि त्यो काम गर्ने र सम्पन्न गरेर मात्रै आउने। यसरी चाहिँ हामी छिटो गर्ने तरिकाबाट अगाडि बढेको अवस्था छ।
त्यसो भए आज तपाईँले घोषणा गर्नुहोस् त बलराम अधिकारीजी, अब पीडितहरूले कहिलेसम्म पैसा पाउँछन्?
यसो ठ्याक्कै यही दिन भन्न तपाईँले पनि सक्नुहुन्न, मैले पनि सक्दिनँ।
है, तपाईँले भन्नुभएको थियो नि त हामी पैसा फिर्ता दिन्छौँ।
सुन्नुहोस्, हामीले भने तिनवटा सहकारीको सुन्नुहोस्,
बचतकर्ताहरूले तपाईँहरूलाई भेटेर भनेका छैनन्, हामीले उपचार गर्न पाएनौँ, छोराछोरी पढाउन पाएनौँ, के खाने भनेर उनीहरू रोइरहेछ नि त।
22वटामा तिनवटा सहकारीको त निवेदन दिएका जतिको मिलिसक्यो,
मिलिसक्यो? तपाईँले पैसा दिइसक्नुभयो? पीडितहरूले पैसा पाइसके?
मिलाइसक्यो त। हाम्रो समस्याग्रस्त समाधान समितिले जतिको निवेदन आएको थियो, निवेदन आएका जतिको मिलिसकेको छ तिनवटाको। अब त्यसलाई क्रमशः हामी काम बाँडफाँड गरेर त्यसलाई व्यवस्थापन गर्दैछौँ। अब यो क्रमशः अब कसैको छिटै होला, 2 महिनामा होला, कसैको 3 महिनामा होला, कसैको 6 महिना लाग्ला। यत्रो बिग्रेर यत्र 10 वर्ष 15 वर्ष जकडिएको थियो नि, यो अहिले समस्या भएको होइन नि। समस्याग्रस्त घोषणा भएको त 5-7 वर्ष भएका सहकारी छन्, अहिलेसम्म कामै नभएर रहेछ अहिलेसम्म।
यहाँ त उपचार नपाएर मान्छेहरू धमाधम मर्न थाले,
यो एउटा कुरो के छ भने
आत्महत्या गर्न थाले।
भन्ने एउटा गर्ने म भन्दैछु,
4 जनाले अहिलेसम्म आत्महत्या गरिसके एक महिनाको अवधिमा।
अब यहाँ त के छ भने न्यु बनाउन जे गर्दा पनि हुन्छ होइन। वास्तविकता एकातिर छ, हल्ला अर्कोतिर पनि छ।
अनि वस्तुस्थिति एकातिर छ, काम अर्कोतिर पनि छ। अनि समस्या परेर पीडित भएका मान्छेहरू पनि प्रशस्त छन्। तर त्यो समस्या पीडित भनेका के कस्तो हो भन्नु होला भने कुन कुन तहका छन् भनेर पनि हेर्नुपर्छ भन्ने मान्यता छ मलाई। किनभने कतिपय त्यो समस्या परेर अनि समाधान नभए पनि चल्न सक्ने छन्। कतिपय बिचरा समस्या परेपछि त्यही प्राप्ति भएन भने चल्नै नसक्ने पनि छन्। यिनलाई पनि छुट्याउनुपर्छ र समाधान गर्नुपर्छ भन्ने कुरा पनि हामीले गरिरहेका छौँ ए सहकारीको सन्दर्भमा। र अर्को ऐनै ल्याएर अब भर्खरै हामी एउटा कर्जा असुली न्यायाधिकरण बनाउँदैछौँ, लगभग अब अन्तिम अन्तिममा पुगेको छ। किनभने हाम्रो न्याय सेवा आयोगले चाहिँ एकजना न्यायाधीश दिनु पर्थ्यो, त्यो उहाँहरूले अस्ति निर्णय गरेर पठाउनु कानुनमा पठाउनु छ। कानुनबाट पत्र आउने बित्तिकै हामी यो कर्जा असुली न्यायाधिकरण गठन गरिहाल्छौँ। त्यसपछि सूचना केन्द्र पनि हामी बनाउँदैछौँ। अर्को कोष खडा गर्दैछौँ। त्यही कोषमा सरकारले ल्याएको बजेट अथवा सरकारले बजेटमा राखेको शीर्षकलाई पनि सम्बोधन गर्ने गरी कसरी जानुपर्छ यो विधि पनि बनाउँदैछौँ। र अब तपाईँहरूले धेरै होइन, केही दिनमा हेरी यिनीहरूले गरे है, अब त गर्छन् भन्ने पार्छौँ हामी।
होइन, तपाईँले भन्नुभएको थियो पहिला प्रचण्ड नेतृत्व सरकारमा तपाईँ मन्त्री बनेको व्यक्ति हो नि त,
एकदम एकदम मैले त्यहाँ त्यति बेला पनि सुरुवात गरेँ।
5 लाखसम्मका रकम म दिन्छु भन्नुभयो, तपाईँले दिन सक्नु भएन।
सुन्नु म भन्दै त्यही त भने मैले, बजेट एकैचोटि ठ्याक्कै हुन्छ त्यो।
5 लाख नभएर मान्छेहरू कस्तो अवस्थामा पुगे उपचार गर्न नसकेर।
पहिला यहाँनिर बुझ्नु पऱ्यो, यहाँनिर बुझ्नु के गरेर दिने भनेको थियो, पहिला बुझ्नु त के गरेर दिने भनेको थियो। के भनेको थियो भने 5 लाखभन्दा मुनिको बजेट समस्या भएका जनताहरूको निवेदनको आधारमा सरकारले त्यही सम्पत्तिलाई धितो राखेर अनि ब्याङ्कबाट लोन लिएर दिने भनेर भनेको छ, होइन? अब त्यो सम्पत्ति कति छ भने पहिले त लिनु पऱ्यो नि, खिच्नु पऱ्यो नि, अनि त्यो खिच्ने टाइम लाग्दैन, आजको भोलि हुन्छ। हजुर त्यही घर घर आउन त ढिलो गर्नुहुन्छ भन्ने टाइममा पुग्नुहुन्न, अनि यत्रो राष्ट्रको समस्या हल गर्न आजको भोलि हुन्छ।
राष्ट्रको समस्या हल गर्नको लागि वर्तमान गठबन्धन बनायो होइन, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भयो होइन समस्या समाधान गर्न।
तर तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भने, तपाईँहरूले के कुरा बुझ्नु, म भन्दैछु, मैले भन्दैछु 10-8 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नु थियो, तिनलाई किन घचघच्याउनु? म यहाँ पनि प्रश्न गर्छु, खै त त्यति बेला भएको कम्तीमा कम्तीमा म दावाका साथ भन्छु, अहिले हामीले कामको सुरुवात गरेका छौँ, केही दिनमा चाहिँ यसलाई निम्टारा गर्दै जान्छौँ।
हामीले त घचघच्याएका छौँ लगातार। मैले त 5 वर्ष अघिदेखि सहकारीको बारेमा बहस गरेको मान्छे
यो कुरो म विश्वास भन्छु
होइन। तपाईँले भन्नुभएको थियो, तपाईँ रवि लामिछाने गृहमन्त्री रहेको क्याबिनेटमा पनि मन्त्री हुनुहुन्थ्यो, तपाईँले उहाँ निर्दोष हो, सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छैन भन्नुभएको थियो।
एकदम। म
अहिले संसदीय छानबिन समितिले धमाधम प्रमाण बाहिर ल्याइरहेछ,
निर्दोष भन्दा पनि मैले यहीँ भनेको छु, मलाई थाहा छ। अहिले नै टिका टिप्पणी गरेर जाने भन्दा पनि वास्तविकता के हो बुझेर दोषी हुनुहुन्छ भने कारबाही हुनुपर्छ। मैले त्यति बेला पनि भनेको छु, त्यति बेला मेरो भोइस होला, हेर्नु होला। तर चाहिँ के हो भने अनावश्यक लान्छना लाएर बाहिर हल्ला गरेर हिँड्ने होइन, वास्तविकता खोज्नेतिर जाउँ भनेर मैले त्यति बेला भनेको, अहिले पनि मेरो भनाइ त्यही हो।
तर तपाईँहरूलाई उहाँलाई थ्रेट गर्नुभएको छ, हिजो चितवनमा पुगेर भन्नुभएको छ यो सरकार भनेको भ्रष्टाचारीको सरकार हो, कमिसन खोरीहरूको सरकार हो, बिचौलियाहरूको सरकार हो भनेर तपाईँलाई उहाँलाई थ्रेट गर्नुभएको छ।
म भए पनि खोज्ने होइन, त्यो होइन। सुन्नु, म त्यो भन्छु, आफू सरकारमा हुँदा केही नहुने अनि जे गरे पनि हुने, अनि बाहिर निस्केपछि यो र ऊ भन्ने त हाम्रो त संस्कारै बनिसक्यो। तपाईँ हामी सबैमा त्यो संस्कार बन्यो। हाम्रो हिजोको प्रतिष्ठा, इमान, मेहनत, वास्तविकता यो सबै हरायो, लै लैमा हिँडेको छ। अनि एकले अर्कोलाई दोषारोपण गरेको छ, अनि राम्रो कामको थालनी गर्न थालेछ भने पनि विरोध सुरु गरिहालेको छ। यस्तो हाम्रो प्रवृत्ति विकास भएको छ। यो एक ठाउँमा मात्रै होइन, सबै क्षेत्रमा सबै ठाउँमा भएको छ। त्यसले गर्दाखेरि पनि हुन लागेको काम पनि नहुने भएको अवस्था छ।
तर राष्ट्रिय जनता पार्टीको सभापतिले हिजो तपाईँहरूलाई चेतावनी दिनुभएको छ, अब भ्रष्टहरूलाई म छोड्दिनँ, जोसुकै होस्, उहाँको भनाइ, यदि सक्छ भने सरकारले मलाई गिरफ्तार गरोस्, हतकडी लगाओस्, होइन भने म लगाउँछु भन्नुभएको छ उहाँले।
भ्रष्ट ए बाबा के हामीले सुन्नु, म भन्दैछु के छ, हामीले उहाँहरूलाई कारबाही नगर्नुहोस् न, तपाईँहरूले भ्रष्टलाई चाहिँ केही बोल्दै नबोल्नुहोस्, चुप्प लाएर बस्नुहोस् भनेका छौँ। खोज्नुहोस् न भ्रष्ट प्रमाणसहित। हामी त दावाका साथ भन्छौँ हामीले भ्रष्ट गरेका छौँ भने ल आउनुहोस्, होइन तपाईँहरू चाहिँ हिजोका दिनमा के के गर्नुभयो, आज चाहिँ जोगिनालाई दुनियाँ कुरो गर्ने। म त दावाका साथ भन्छु, हिजो अनियमितता नगरिदिएको भए, हिजो चाहिँ मनपरी नगरिदिएको भए, हिजो केन्द्रीकृत नगरिदिएको भए आज यो समस्या आउँदैन थियो। आज त्यही समस्याले जकडिएर अहिले यहाँ आइपुगेको छ। अहिले त जनताले के छ भने हिजो त बोल्न पाइँदैन थियो, बोल्नै दिँदैन थिए जतिसुकै जे जे भए पनि। अहिले त जनताले आफ्नो कुरो राख्न सकेछन्, आवाज पुर्याउन सकेछन्, जुनसुकै ठाउँमा तपाईँहरू मिडियामा पुर्याएका छन्, तपाईँहरूले आवाज गरिदिन पाउनु भएको छ। उहाँहरूले हिजोको डरका चाहिँ भएको भए आफू भित्रभित्र गुम्स्याएर पनि तपाईँहरूलाई नभनेको भए तपाईँहरूले बोल्न पाउनुहुन्थ्यो, पाउनुहुँदैन थियो। त्यसकारण उहाँहरूले कुनै गफ लाएर यसो गर्छु उसो गर्छु भनेर हाम्रो अगाडि भन्न कुनै जरुरत छैन।
त्यस भए अब नयाँ पार्टीको छ नि, तपाईँलाई चुनौती त छ नि, किन यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार भनेर प्रचण्डले किटान गरिसक्नुभयो नकोटमा पुगेर अस्ति।
हजुर होइन, उहाँले के गर्नु हो पहिले त्यहाँबाट सुरुवात गर्नु पऱ्यो क्या अरूलाई।
केपी शर्मा ओलीको नामै कोट गरेर भन्नुभएको छ प्रचण्डले,
ए बाबा, उहाँले त भन्नुहुन्छ कहिले चाहिँ के, सुन्नु न, उहाँ कस्तो मान्छे, केपी ओली जस्तो देशलाई आवश्यक पर्ने इमान्दार मान्छे, राष्ट्रभक्ति मान्छे कोही छैन भनेर बोल्ने पनि उहीँ हो, होइन?
भ्रष्टाचारीको सरकार।
अनि आफूलाई आफ्नो अनुकूल भएन, आफूले भनेअनुसार भएन भने अनि तुरुन्तै रातारात भ्रष्टाचार हुनु पुग्यो मान्छे, त्यस्तो नि हुन्छ कहीँ दुनियाँमा? यो त के हो भन्नु होला भने मान्छेको चिन्तनमा भर पर्ने कुराहरू हो। हामी अहिले मैले भने नि, आफ्नो अनुकूल भए जेसुकै भए पनि ठिक, आफ्नो अनुकूल नभए जति राम्रो भए नि बेठिक। तर्क त यस्तै आएको छ नि, तर जनताले मूल्याङ्कन गर्छ। हामी वास्तविक कुराहरू जनताले बताउँछ, परिणाम त्यहाँबाट आउने हो।
होइन, जनताले बताउँछ आगामी निर्वाचनमा छ नि, मिसन 84मा जनताले निर्णय गर्छ कसको हैसियत कति छ भन्ने कुरा।
हजुर हो, एकदम एकदम गर्छ। जनतालाई अधिकार छ, त्यति बेला कसले के गर्यो भने निर्णय गर्छ।
तर बलराम अधिकारीजी, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, माओवादी केन्द्रका अध्यक्ष
हजुर,
वर्तमान सरकार विरुद्ध उहाँहरू मोर्चाबन्दी कसरी लाग्नु भएको छ?
उहाँहरूलाई त के भन्छ, डाह भएको छ, किनभने बल्ल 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 दुई चार सिट जितेर सत्तामा जानुभएको थियो, के के न त्यहाँबाट प्राप्त गर्छ भन्ने हुँदो व्यक्तिगत रूपमा। अब त्यो चाहिँ भएन, नहुने भएपछि अब सत्तो श्राप गरेर जोगिन सकिन्छ कि भनेर उहाँहरू चाहिँ विरोध गर्न थाल्नु भएको छ एउटा। अर्को कुरो, राजनीति संस्कार हो भने त संस्कारगत रूपमा आउनु पऱ्यो नि, गाली गरेर मात्रै हुन्छ? उहाँ हुँदाखेरि अरूले गाली गर्दा कि उहाँले के सम्झिन्छ, हामीले गाली गरेको थियौँ? त्यो त गरेको थिएन। तर के हो भन्नु होला भने वास्तविकता के हो भन्नेतिर जानु पऱ्यो। मैले त्यस कारण के भन्छु भने म कसैलाई दोष दिन चाहन्न कि, तर सत्य कुरो बोलौँ, मैले पनि सत्य कुरो बोल्छु।
होइन, गठबन्धन भन्यो काङ्ग्रेस एमालेको मध्यराति भन्यो, प्रचण्डको भनाइ छ र तपाईँ मन्त्री भएको सरकारको भनाइ,
मध्यरात त उनले कहिले दिनमा सरकार बना चेन्ज गरेको थिए र हिजोका दिनमा, अनि अर्कालाई मध्यराति भन्नु पऱ्यो? कहिले दिनमा गरेका छन् उनले?
जब भ्रष्टाचारीहरूलाई मैले जेल हाल्न खोजेको थिएँ रातारात, अनि डराएर तर्सेर भागेर शेरबहादुर देउवासँग सम्झौता गर्न केपी शर्मा ओली तयार हुनुभयो।
हजुर, त्यस्तो मान्छेले सुन्नुहोस्, ए बाबा उहाँलाई छेकेको छ, त्यस्तो भ्रष्टाचारै पहिचान गरेको, यो कुरामा भ्रष्टाचार गरेको प्रमाण यो छ भनेर लिएर आए भइहाल्यो नि, किन चिच्याउनु पर्यो? अनि त्यो त स्वत प्रमाणित भएपछि त स्वत जेल जान्छ नि मान्छे, अनि त्यो चिच्याएर मात्रै हुन्छ? मैले भन्नुला अरे प्रचण्डलाई, प्रचण्ड भ्रष्टाचार हुनुहुन्छ अथवा रासोपाको अध्यक्ष हुनुहुन्छ अथवा राप्रपाको हुनुहुन्छ, अनि चिच्याएर मात्रै हुन्छ? चाहियो नि आधारहरू, प्रमाणहरू, त्यत्तिकै चिच्याउने रिस उठ्यो भनेर
तर सीके राउतले भन्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा 2 दिन अघि केपी शर्मा ओलीको नेतृत्व सरकारलाई विस्थापित गर्नुपर्छ, सरकारमा भएको पार्टीको अध्यक्ष
होइन। त्यो त ए बाबा, त्यो त विरोधीले त भनिहाल्छ नि, हाम्रो त संस्कारै त्यही भएको छ।
अनि जनविद्रोह गर्नुपर्छ भनेर उहाँले भन्नुभयो।
के के गर्नुहुन्छ उहाँहरूको क्षमता,
काङ्ग्रेस एमाले विरुद्ध जनता सडकमा आउनुपर्छ भन्नुभयो उहाँले, सीके राउतले।
ए बाबा खुपी भए क्षमता भए गरे हुन्छ नि उहाँहरूले, त्यो त गरेर देखाए भइहाल्यो नि। किनभने सत्ता हिजो पनि त्यही भन्थे, हिजो त्यही भन्दैन थिए, लडेरै सत्ता प्राप्ति गरेको हो नि, लडेरै परिवर्तन गरेको हो। उहाँहरूले जनतालाई चित्त बुझाउने कार्यक्रम ल्याउनुहुन्छ, देश र जनताको निम्ति कार्यक्रम ल्याउनुहुन्छ भने गए भयो नि विरोधमा, अनि किन चिच्याइराख्नु पऱ्यो? त्यस कारण चाहिँ हामी के भन्छौँ भने विरोधको निम्ति विरोध होइन। अहिले भन्नु हो तपाईँले हिजो के के भनेर हिँडियो होइन, अनि अहिले व्यवहारमा के आयो त्यो त जनताले देखाएको छ नि, देखाएको छ
तपाईँले हेर्नु भएको छैन प्रचण्डको प्रतिक्रिया पछिल्लो समय? अब हाम्रो मुकाबिला एमालेसँग हुन्छ,
होइन, त्यो त भइहाल्छ। किनभने उहाँ
अब हामी एमालेसँग
एमाले राम्रो काम गर्ने भयो, एमाले देश र जनताको निम्ति काम गर्छ।
भिड्छौँ।
किनभने यो त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी स्थापितै हुनुभएको छ। हिजो दुनियाँले भनिसकेको अवस्था छ कि राष्ट्र र जनताको निम्ति केही गरौँ भन्ने भावना भएको मान्छे भनेको केपी ओली हो भनेर हिजो भनेकै छन् सम्पूर्ण जनताले। जनताले मात्रै होइन, राष्ट्रका मात्रै होइन, अन्तर्राष्ट्रले पनि बोलेको छ। अब त्यो भएपछि के हुन्छ भने अहिले अब झन् अहिले त प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीकै रूपमा केपी ओलीजी हुनुहुन्छ, अनि उहाँ भइसकेपछि ल अब सबै काम गर्ने भयो, जनता चाहिँ एमालेतिर जाने भयो, अब त हामीले विरोध गरेन भने हाम्रो पार्टी त सकिन्छ भन्ने उद्देश्यले पनि उहाँहरूले विरोध गर्नुभएको छ। त्यस कारण म यहाँहरूलाई के भन्छु भने हामी परिणाम देखाउने गरी गएका छौँ। यो सरकार पुरा समय टिक्छ र यो सरकारले देश र जनताको निम्ति परेका समस्याहरू हल पनि गर्छ। यो कसरी हल गर्छ भने दुईटा पाटोबाट गर्छ। एउटा निरन्तर गर्न मिल्ने कामहरूलाई निरन्तर रूपमा अगाडि बढाएको हुन्छ। अर्को कानुन नियम विधिले बाधक बनेको छ भने त्यसलाई संशोधन गरेर अगाडि बढाएर जान्छ। तपाईँहरूले हेरिराख्नु होला।
तर तपाईँहरूले छ नि पहिला पनि त्यसै भन्नुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यो सरकार पुरै टिक्छ भन्नुभएको थियो, टिकेन।
यस्तो हुन्छ, मैले त्यति बेला नि भन्छु, यो के हुन्छ भन्नु होला भने पुरा ठिक छ भन्ने कुरो त सम्बन्धित प्रधानमन्त्रीले टिकाउन खोजे टिक्छ होइन, टिकाउन खोजे टिक्छ।
अहिले पनि त्यही हुने हो कि?
हामीले त प्रधानमन्त्रीले भनेको कुरोलाई विश्वास गरेर त्यति बेला बोलेको, हामी त पार्टनरसिप रूपमा सहभागी सहयात्रा गरेको, गठबन्धन बनाएर अथवा सहकार्य गरेर गएको, उहाँले नै टिकाउनुहुन्न त अनि हामी त स्वतः जान्छौँ भने यो प्रधानमन्त्री सिस्टममा उहाँ रहनु भएन भनेर अनि हामी रहिराख्ने त हुँदैन। त्यस कारण हामीले के गर्यौँ भने उहाँले त्यो नटिकाउने देखिसकेपछि हामी अलग भयौँ।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन चाहिँ पुरै अवधि टिक्छ,
ठिक छ, एकदम ठिक छ,
त्यसमा धोकाधाडी हुँदैन।
हुँदैन धोकाधाडी, कुनै धोकाधाडी हुँदैन। र काङ्ग्रेस एमाले अहिले देखिएका जटिलतम समस्याहरूको समाधान गर्ने गरी अगाडि बढ्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि देशमा समस्या त धेरै छ, सरकारको प्राथमिकता पनि बाहिर आएको छैन अहिलेसम्म।
छ। हजुर,
खोइ त न्यूनतम साझा कार्यक्रम।
आउँछ, त्यो पनि आउँछ। त्यहाँ हाम्रो सम्माननीयज्यूले सबै मन्त्रालयबाट लिनुभएको छ, सबै निकाय त्यससँग सम्बन्धित निकायहरूसँग चाहिँ लिइसक्नु भएको छ होइन। दुई पार्टीका बिचमा छलफल पनि भइरहेको अवस्था छ। अब त्यसलाई चाहिँ अलि व्यवस्थित बनाएर हामी यसरी जान्छौँ भनेर भन्ने अवस्था छ।
कुलमान घिसिङलाई हटाउने तयारीमा है सरकार,
यस्तो छ, कसैलाई हटाउने र राख्ने भन्दा पनि
तर भित्री रूपमा गृह कार्य त प्रधानमन्त्रीले सुरु गर्नुभएको छ। त प्रधानमन्त्री हिजो भन्नुभयो 22 अर्ब रुपियाँ तिर्नुपर्छ, बकौता उठाउनुपर्छ,
होइन।
6 अर्बमा सीमित नगर भन्नुभयो नि त।
अब भने मैले सुन्नु न, मैले भन्दैछु, कसैले गलत गरेको छ भने खोजी त्यो सरकारले गर्छ। यहाँ हिजो म एक ठाउँमा एउटा जिल्लामा पुगेको थिएँ, के भन्नु भने अब भ्रष्टाचारी जतिसुकै भ्रष्टाचारी भए नि 5 वर्ष पुगेपछि ऊ चाहिँ मुक्त हुन्छन् अरे, यस्तो हल्ला छ, सरकारले यही गरेछ अरे भन्ने हल्ला। हेर्नु त कति गलत गलत हल्ला लान्छन्। त्यो भ्रष्टाचार प्रमाणित भन्छ, चाहे 10 वर्ष होस्, चाहे 15 वर्ष होस्, चाहे 20 वर्ष, त्यो त भ्रष्टाचारै हो नि। अनि त्यस्तो पनि कहीँ हुन्छ नियम? अब गलत प्रचार त जसले पनि गर्छ होइन। हामीले के भनेका छौँ भने जो कोही भए पनि गलत छ भने गलत भन्न सक्नु पर्यो, त्यो गलत अनुसारको नियम कानुन अनुसारको कारवाही हुनु पर्यो।
होइन, भ्रष्टाचारमा त हदम्याद हुँदैन नि, तपाईँले हदम्याद कुरा ल्याउनु भयो त 5 वर्ष
कसले 5 वर्ष भन्नु ल्यायो?
विधेयकमा ऐनमा छलफल भइरहेछ नि त राज्य व्यवस्था तथा सुशासन समितिमा।
यी कुराहरू के हो भने सुन्नु न, विधेयक ऐन यिनीहरू चाहिँ त्यो कहिले पेस भएको हेर्नु तपाईँले, कहिले पेस भएको? अब छलफल त त्यहाँ भएको बुँदामा छलफल त हुन्छ नि, त्यसलाई कसरी मिलाएर लाने, हाम्रो अहिलेको समय सापेक्ष अवस्था अनि हाम्रो भूगोल, हाम्रो यहाँको कानुन, यी सबैलाई कसरी मिलाएर लाने भनेर छलफल गर्ने होला नि होइन। त्यत्तिकै कसैले केही बोल्यो भन्दैमा ठ्याक्कै भइहाल्छ त्यस्तो त होइन। म
त्यसो कुलमान घिसिङलाई हटाउने तयारीमा सरकार हो त?
कुलमान घिसिङले, म प्रश्नै भन्छु, कुलमान घिसिङले गलत गरेको भए उनी हट्छन्, होइन।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न उत्तर दिनुहोस्।
सही नै रहेछ भने हल्लाको भरमा रहेछ भने विधि अनुसार के गर्नुपर्छ त्यो हुन्छ।
तर एमालेको सचिव योगेश भट्टराईले हिजो भन्नुभयो प्रचण्डलाई बयान लिनुपर्छ, सार्वजनिक लेखा समितिमा बोलाएर शक्ति बस्नेतलाई बयान लिनुपर्छ, कुलमान घिसिङले अब सबै पैसा उठाउनुपर्छ, पहिलाको पैसा नउठाइकन अहिलेको 6 अर्बको मात्रै कुरा गर्न मिल्दैन भन्नुभएको छ।
त्यो प्रमुखहरूको सरुवा पनि हुन्छ। सुन्नुहोस्, होइन, त्यो त खोजी गर्दाखेरि भेटियो भने त पर्छ त, पर्छ। लुकेर बस्ने कुरो त हुँदैन, लुकाएर बस्ने कुरो त कसैलाई मलाई चाहिँ हेरेर भएन।
महालेखा परीक्षकको रिपोर्ट अनुसार अब कारबाही गर्नुपर्छ भने योगेशजीको भनाइ छ।
अनि एकदम होइन, गलत छ त्यहाँ देखियो भने त कारबाही हुन्छ।
कुलमान घिसिङलाई कारबाही गर्न सक्नुहुन्छ?
उनले कति,
तपाईँहरू त अख्तियारमा छ नि, लगेर कुलमान घिसिङलाई मुद्दा दायर गरेर हटाउँदै हुनुहुन्छ अरे त।
सुन्नु न, प्रक्रिया त कोही अख्तियारमा गएर होला, कोही अदालतमा गएर भएको छ होइन, अनि कोही विधि अनुसार सरुवा गरेर भएको छ, घटुवा गरेर भएको छ। यो प्रक्रिया उनको अवस्था त्यहाँको विधि अनुसार जे उपयुक्त हुन्छ त्यही हुन्छ। त्यसलाई चाहिँ बढी बहसको विषय बनाउनु जरुरतै छैन। उनी के हुन् र त्यो बहसको विषय बनाउनु पर्ने? एउटा कर्मचारी हुन्, त्यो कर्मचारी एउटा व्यक्ति हुन् भनौँ न, कर्मचारी मात्रै होइन, एउटा व्यक्ति हो। व्यक्तिले नेपालको कानुन सिस्टम विधि सरकारले बनाएको नियम अनुसार काम गरेको छ कि छैन भने हेर्ने हो, नभए कारवाही हुन्छ, त्यो कस्तो खाले गल्ती हो त्यही अनुसारको हुन्छ। राम्रो भए कारवाही हुन्न, त्यो त सबैले बुझेकै कुरो हो नि।
तर एमालेको नेताहरूको प्रतिक्रिया आउन थालेको छ, कङ्ग्रेसको नेताको पनि प्रतिक्रिया आउन थालेको छ। कुलमान घिसिङको कार्यकालमा भ्रष्टाचार भयो,
हो होइन, त्यो भएको खोजी त गर्नुपर्छ।
त्यो वास्तविकता के हो?
त्यो चाहिँ के हो भने तपाईँले अब यो मैले अलि गहिरिएर नजाम भन्ने बुझेको, किन कुलमान घिसिङको बारेमा आज होइन,
7 वर्ष भयो विद्युत प्राधिकरणमा बसेको,
धेरै पहिलादेखि कुरो चलेको छ। सरकार आउने, कसैले बचाउन खोज्ने, कसैले फ्याँक्न खोज्ने, यस्तो पनि भएको विगतदेखि छ। केही नभइकन एकैचोटि त्यो कुरा त आउँदैन। त्यस कारण चाहिँ उहाँले केही न केही गर्नुभएको छ, केही मिस्टेक भएको होला, त्यसलाई खोजीको विषय बन्ला। मेरो मान्छे र तेरो मान्छे भनेर हामी बचाउने र अनि विरोध गर्ने गऱ्यौँ भने वास्तविक खोजी हुँदैन अनि वास्तविक परिणाम पनि आउँदैन। त्यस कारण चाहिँ जनतालाई विभिन्न कोणबाट झुक्क्याउने काम चाहिँ कसैले पनि गर्नुहुन्न। जहाँ जे हो त्यही भन्न सक्नुपर्छ। हामी त्यसबारे चाहिँ अध्ययन गरेका छौँ, बुझ्दैछौँ। अब आधार के हुन्छ त्यसको आधारमा अगाडि बढ्छौँ।
अख्तियारमा चाहिँ कुलमान घिसिङको विरुद्ध मुद्दा दायर भइराखेको छ नि त।
होइन, त्यो त भयो भने अख्तियारले हेर्छ, त्यो त अख्तियार एउटा निकाय हो, उसले हेर्ने अधिकार छ, हेर्छ।
त्यसो प्रधानमन्त्रीले जे भन्नुभयो 22 अर्ब नै उठाउनुपर्छ भन्ने प्रधानमन्त्रीको प्रस्ताव ठिक हो त?
22 अरब त्यहाँ घोटाला भएको छ भने त उठाउनु पऱ्यो नि त। घोटाला भएपछि उठाउनु परेन अथवा त्यसको खोजी गर्न परेन। नभएको भए त्यो यति रहेछ भनेर त्यही आउँछ नि खोजी गर्दा।
तर कुलमानजीको भनाइ छ, मलाई केपी शर्मा ओलीले केही पनि गर्न सक्नुहुन्न, उहाँले त थ्रेट गर्नुभयो प्रधानमन्त्रीलाई।
होइन, गर्न सक्ने नसक्ने त विधिले गर्ने हो, उहाँलाई गएर हिर्काउन जाने होइन, उहाँलाई केही गाली गर्न जाने होइन। त्यो त सिस्टम र विधिले गर्ने हो। उहाँले केही गर्न सक्नुहुन्न सक्नुहुन्छ भन्ने कुनै अर्थ हुँदैन। हो, उहाँ कसैको ओत लाउन जानु होला, अब
प्रचण्डसँग राम्रो सम्बन्ध छ उहाँको,
प्रचण्डसँग सम्बन्ध भयो भन्दैमा गलत गरेको कुरो बच्छ भन्ने त हुन्न नि त। अनि गलतै गरे होइन भने प्रचण्डसँग रिस उठेको छ भने कारवाही हुन्छ भन्ने पनि छैन। त्यस कारण यस्ता कुरातिर हामी बढी बहस भन्दा पनि काम, जनताको आवश्यकता के छ त्यो अनुसार कामतिर अगाडि जानुपर्छ।
रेडिमेड निर्णय भयो सार्वजनिक लेखा समितिमा हिजो बहस भयो नि त, चर्का चर्की
बहस त भइहाल्छ, त्यो त भइहाल्छ। कहिले कहिले अलि बढी कडा हुन्छ, कहिले नरम हुन्छ, कहिले सर्वसम्मत हुन्छ।
ऋषिकेश पोखरेलजीले पेलेर लिएर जानुभयो अरे त्यहाँ।
पेलेर लानु हो भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने छलफल भएपछि प्रस्ताव ल्याउँदैमा पेलेको हुन्छ।
सार्वजनिक लेखा समिति सभापति त तटस्थ बस्नु पर्दैन।
सभापतिले प्रस्ताव त ल्याउँछ नि, अनि प्रस्ताव ल्याउने बित्तिकै पेलेको हुन्छ र सांसदहरूको अधिकारको कुरो बोल्नुभयो, यो चाहिँ नगरौँ अहिले, अझै बुझौँ, अध्ययन गरौँ भन्नुभयो। अनि त्यसपछि हिजो स्थगित भयो, त्यो अगाडि बढ्छ, छलफल हुन्छ, अगाडि बढ्छ, प्रक्रिया अनुसार जान्छ। प्रस्ताव त पहिले त सभापतिले ल्याउने हो नि, राख्ने हो नि।
तपाईँ भूमि सुधार मन्त्री, अब भूमिको कुरा गरौँ, हाम्रो देशमा जमिन धेरै छ, बाँझा जमिन पनि छन् र साँच्चीकै भन्ने हो नि जमिनको व्यवस्थापन गर्न तपाईँहरू चुक्नु भएको छ।
हजुर एकदम हजुर। होइन, यो आज चुकेको होइन, यो त हिजै बिगारेका हुन्। अहिले हामी आसी बिग्रिएको छ र बिग्रिया होइन, किनभने हिजै बिग्रिएकोलाई बनाउनु पर्छ भन्ने हो, बनाउनु पर्छ।
हदबन्दीको जग्गालाई कसरी व्यवस्थित गर्नुहुन्छ?
हदबन्दी सुन्नुहोस्, हदबन्दी कहिले लागू हो पहिले यहाँले बुझ्नु होला। भन्नुहोस् त कति सालमा लागू भयो हदबन्दी? होइन, 21 साल, अनि त्यसपछि आएर 58 साल हो। त्यति बेला पहिला 11 बिघा, 25 बिघा र 28, 3 बिघा र 28 बिघा थियो तराईमा, अहिले चाहिँ 11 बिघा छ हो। अब यो पहाडतिर 75 रोपनी छ अहिले, अनि यहाँ भ्यालीमा 30 रोपनी छ। त्यति त्यो हदबन्दीभन्दा त्यहाँभन्दा बढी भएको जग्गा हदबन्दीभन्दा माथि हुन्छ। हदबन्दीभन्दा माथिको जग्गा सरकारले जब देखिसकेपछि त्यति बेला आफ्नो नियन्त्रणमा लिनुपर्छ कि पर्दैन? लिएन। नलिएपछि के भयो? गलत व्यक्तिहरूले गलत धन्दाबाट व्यक्तिगत बनाए। अहिले म आइसकेपछि त्यति बेलाका दुवै पटकका र अहिलेसम्मका हदबन्दीभन्दा माथि देखिएका जग्गाहरू कहाँ कहाँ कति छ रेकर्ड पठाऊ भनेर सबै हाम्रो कार्यालयहरू, माताहत कार्यालयहरूलाई पत्र पठाइसकेका छु।
आइसक्यो त कहाँ कति जग्गा छ भनेर।
आउँदैछ, कोहीले पठाउँदैछन्, कोहीले पठाएका छन्, होइन।
हदबन्दीभन्दा बढी जग्गा भएका मान्छेहरू धेरै छन् हाम्रा देशमा, जमिनदारहरू, उनीहरूको जमिन तपाईँ खोज्न सक्नुहुन्छ।
अनि सुन्नु म भन्दैछु, कानुन त प्रक्रिया पुगेकोलाई त तपाईँले भनेरै हुन्न, मैले भनेरै हुन्न, तर कानुन त प्रक्रिया नपुगेका जग्गाहरू त्यस्ता छन् भने हामीले अहिले खोजीको विषय बनाएका छौँ, डाटा माग गरेका छौँ।
अब कतिपयको 10,000 बिघा जग्गा छ एकजना जमिनदारको, त्यो जग्गा के गर्नुहुन्छ?
10,000 बिघा त नेपालमा कहीँ कसैको छैन, होइन। हामी पनि सतहीमा जान हुन्न। तर चाहिँ के हो भने अहिलेको अवस्थामा
1000 बिघा होला, 100 बिघा होला, उद्योगपति व्यापारीको
होला, अब यहाँ दुई तिनवटा कुरो छ। त्यसमा पनि फेरि कतिपय कानुनले मान्यता दिएका उद्योग धन्दा सञ्चालन गर्नको निम्ति यति राख्न पाउने भन्ने पनि छ। फेरि त्यो पाटोमा जग्गा होला, तर चाहिँ अहिले खेतीयोग्य जमिन खेती गरेकै किसानको 1000 बिघा, 2000 बिघा, 400 बिघा, 500 बिघा त्यस्तो छैन। हामी एकदम कन्फर्म 100 बिघा पनि छैन अहिले। किनभने जब 58 सालमा 11 बिघाको हदबन्दी लागू भयो त्यति बेला नै सबै कुरो मिलायो, बेच्नेले बेचिसकेका छन्, त्यति बेला त्यो लागू नहुँदै, अनि नामसारी गर्नेले गरिसकेका छन्, अनि बढी भयो भने अंशभन्डा गर्नेले गरिसकेका छन्, कानुन त मिलाएर बसेका छन्। तर कानुन चाहिँ नमिलेको जग्गा पनि छ, त्यो पनि अहिलेसम्म, तर त्यो
सरकारी जग्गा छ, तपाईँले अतिक्रमण गर्न सक्नु भएन, रोक्न सक्नु भएन।
पनि सरकारको, मैले भन्दैछु त्यही पनि सरकारले खोजीबिन नगरेर त्यत्तिकै छोडेको हुनाले एउटा विधि रहेछ। पहिला के रहेछ भन्नु होला भने त्यो हदबन्दीभन्दा बढीको जग्गा सम्बन्धित व्यक्तिले नै के अरे भोगचलन गर्ने, पछि पैसा सरकारलाई दिएर लिन सक्ने भन्ने पनि रहेछ कहीँ एकपटक हो। त्यसैको आधारमा सम्बन्धित व्यक्तिहरूले कमाएर खाएको अवस्था पनि रहेछ। मैले त्यही भएर अहिले डाटा निकाल्न गएको छु, कहाँ कहाँ कति छ निकालेर पठाऊ भनेर प्रत्येक माल कार्यालयलाई नापी माल हामीले चाहिँ पत्र पठाएको अवस्था छ।
त्यो सरकारी जग्गा आज धेरै अतिक्रमण गरेका छन्, ती जग्गा तपाईँले छ नि सरकारी बनाउन कुनै काम गर्नु भएन भन्ने आरोप राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको भनाइ छ।
छन् ठिक छ। उहाँले आरोप लगाउनु,
उहाँ गृहमन्त्री हुँदाखेरि धेरै राम्रो काम गर्नुभयो।
उहाँ जस्ता सुन्नुहोस् म भन्दैछु, त्यस्ता उडेन म भन्दैछु हो, त्यही मैले हो तपाईँ पहिला बुझेर भन्नुहोस् त,
जनकपुरको जग्गा उहाँले अतिक्रमण जग्गा उहाँले फिर्ता गरा होइन, बाल मन्दिरको जग्गा उहाँले फिर्ता गरा होइन, मन्ज्यू बाँसबारीको जग्गा कसले फिर्ता गरा? रवि लामिछानेले।
मैले गराएको
उहाँले भन्नु भएन मैले गरा भनेर हाउसमा
उहाँले त भन्नुहुन्छ। सुन्नु म भन्दैछु पहिला म भन्दैछु कि हामी, तपाईँ त एकदम वरिष्ठ पत्रकार, पहिलेदेखि पत्रकारिता गर्नुहोस्, हामी पनि मनगणन्ती कुरामा डुल्न हुन्न। ल मान्नुहोस्, उहाँले के भन्नु 9500 भन्दा बढी जनकपुरको जग्गा मैले लिएँ ल्याएँ, कहाँ ल्याउनु भएको छ देखाउनु न उहाँले। ल देखाउनु त कुन गृह मन्त्रालयमा निर्णय भएर आएको छ कि कुनै समितिले निर्णय गरेर हेर यति जग्गा हामीले सरकारलाई बुझायौँ भनेको छ कि, अनि कहाँबाट ल्याउनु उहाँले? त्यस्ता मनगणन्ती गफ गरेर अनि नेता बनेर त्यो आकर्षण बढ्छ भनेर हुन्छ? बुझ्दैन मान्छेले, अहिलेको दुनियाँले बुझ्दैन यत्रो मिडिया भएको ठाउँमा। उहाँले एउटा प्रस्ताव ल्याउनु भएको थियो कि त्यो पनि भएन। गुठीको त्यहाँ अब के छ भने गुठीको अलिकति जग्गा छ, अनि त्यसपछि त्यहाँ जनकपुर बृहत नगर विकास समिति भन्ने छ पर्यटनले बनाएको, उस अन्तर्गत केही जमिनहरू छ होइन। अब त्यो कति के छ कसले खोज्ने पनि थाहा छैन। उहाँ चाहिँ त्यसै म के के नुम भनेर उहाँ म खोज्छु भन्नुभयो कि, अनि कहाँ खोज्नुभयो त, खै कहाँ खोज्नुभयो? अनि उहाँले भन्नु छाला बाँसबारी छाला जुत्ता मैले कलम चोबेर निर्णय गर्ने, अनि उहाँले ल्याएको हुने हुन्छ? विधि के हो बुझ्नु पऱ्यो नि, हल्ला गरेर हुन्छ? त्यस कारण चाहिँ के हो भने
बाल मन्दिरको जग्गा भन्नुभयो मैले फिर्ता गरा भन्नुभयो।
उहाँलाई त के हो, हामीले भने त्यहाँ यो जग्गा छ, त्यहाँ अतिक्रमण भएको छ, हामीले नेपाल सरकारको नाममा ल्यायौँ, तपाईँले त्यो चाहिँ त्यसलाई त्यहाँ त्यो कब्जा हटाइदिने काममा सहयोग पुर्याउनुहोस् हामीले भन्ने हो। अनि उहाँले सुरक्षा भएको हुनाले सुरक्षा गएर त्यसलाई हटाउने काम गर्ने हो। त्यही पनि बाँसबारीको त त्यो पनि गर्न परेन, स्वतः नै छँदैछ। यस्ता कुराहरूमा देशको एउटा देशलाई डोर्याउँछु, जनताको हित गर्छु, राष्ट्रको हित गर्छु भन्ने व्यक्तिले यस्ता चाहिँ अपत्यारीला कुरा गरेर अनि कुनै प्रमाणित नहुने कुरा गरेर अनि त्यो जनतालाई झुक्याउन खोज्छु भनेर जनता झुकिनेवाला छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि सिधा प्रशस्त उत्तर दिनुहोस् न त, अब कित्ता काट्न पनि समस्या छ जग्गाको,
हजुर छ किताकार त यस्तो छ, म भन्दैछु, त्यो पनि भन्दैछु, तपाईँहरूले पहिला सबै कुरो बुझ्नु पऱ्यो।
किन यही ल्याउनु भएन तपाईँले?
पहिला के रहेछ भने हाम्रो व्यवस्थापन, हाम्रो ऐनको व्यवस्थामा के छ भन्नु होला भने अब स्थानीय तहले जग्गाको वर्गीकरण गर्ने, त्यसको आधारमा कित्ता काट गर्ने भनेको छ हो। र यहाँ हाम्रो भूमि सुधार मन्त्रालयले पत्र पठायो, यति समयमा सक्नुहोस् भनेर पठाएर चाहिँ मन आउँदैको कुरा हो यो। कहिलेसम्म रहेछ भने यही साउन 32 गतेसम्म छ म्याद, होइन? त्यति बेलासम्म कति पालिकाले गरे भन्दा 199 पालिकाले गरिसके मात्रै गरे, अरूले गरेका छैनन्। अब पत्रमा के भनेर पठाएको छ भने अब यो काम गरेन भने कित्ता काट रोकिन्छ, सबै रोकिन्छ भनेर पठाएको छ, होइन? अब त्यो त म्याद सकियो, कित्ता काट रोकियो भन्न पऱ्यो परेन? पऱ्यो नि। अब कित्ता काट रोकेर जनताको हित हुन्छ? हुँदैन। त्यस कारण मैले के गर्दैछु भने 2-3 दिनमै तपाईँहरू देख्नुहुन्छ, यसलाई कार्यविधि बनाएर यो कित्ता काट चाहिँ फुकाउने काम पनि मैले तुरुन्तै गर्छु, बनाइसक्न कार्यविधि आज बिदा पऱ्यो, नत्र आज कार्यविधि कम्प्लिट गरिसक्थेँ मैले। अनि
कित्ता काटको चाहिँ अब खुकुलो बनाउनुहुन्छ, समस्या रहँदैन।
कित्ता काटको समस्या रहन्न अब एक हप्ताभित्रमा तपाईँ क्लियर।
एक हप्ताभित्रमा सबै जग्गा कित्ता काट हुन्छ देशभरि।
सबै जग्गा भन्नाले आवश्यकीय शर्त त छ नि त्यहाँ, शर्त त छ।
शर्त के के छ?
घर बनाउने जग्गामा यति मोडा अथवा यति राख्न पाइने, यहाँभन्दा तल लान नपाइने भन्ने ऐनमा त छ त व्यवस्था। तर के हो भने किनबेच जुन अहिले बन्द भयो नि, किनबेचै बन्द भयो, कित्ता काट बन्द भएपछि त त्यो किनबेच जस्तै अंशबन्डा बन्द भयो, अंशबन्डा खुल्छ होइन, कसैले जग्गा बेचेको छ चाहे त्यो व्यवहारिक
स्मार्ट सिटीको कुरा छ, स्मार्ट सिटीभित्रको जग्गा किनबेच गर्न पाउँदैन, जनताको पैसा हो नि त्यो त।
यो स्मार्ट सिटी सुन्नु, म भन्दैछु
जग्गा जनताको हो, जग्गा जनताको हो, जग्गा।
त्यसमा पनि म जान्छु।
स्मार्ट सिटीको कुरा गर्दा
स्मार्ट सिटी भनेको सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ होइन।
तर तपाईँले त सहजीकरण गर्नु पर्यो।
उसले रोक्का गरेछ। मैले दुई पटकसम्म सहरी विकासलाई भने कि तपाईँहरूले स्मार्ट सिटी यति एरियामा बनाउने भयो, यसो गर्ने भयो भनेर जनतालाई त्यो किसिमको निकास दिनुहोस्।
जनता रोइरहेछन्, उनीहरूको जग्गा किनबेच भएन स्मार्ट सिटीको, कि त बनाउनु पर्यो।
हो, मैले त्यही भनेको छु कि तपाईँहरूले तुरुन्तै निकास दिनुहोस् होइन, बनाउनुहोस् या के हो निकास दिनुहोस्, होइन भने जनताको जग्गा यत्रो 7 वर्षसम्म रोकेर राख्ने तपाईँहरूले यो चाहिँ फुकुवा गर्नुहोस्। मैले प्रस्ताव लगिसकेको छु, मैले प्रस्ताव लगिसकेको मैले प्रस्ताव चाहिँ पहिला त सहरी विकासलाई भने होइन, भनेको छु।
तपाईँले क्याबिनेटमा प्रस्ताव लगिसक्नुभयो, सहरी विकासले मानेन,
सहरी विकासले पनि मान्ने भएको छ। उसले अब हामीले कति गर्न सक्छौँ त्यति गर्छौँ, अरू फुकाउँछौँ भनेको छ। यदि फुकाएन भने मैले क्याबिनेटमा लाँदैछु।
क्याबिनेट लिएर गएर स्मार्ट सिटीको जग्गा पनि किनबेच हुन्छ। अब कि जनता समस्यामा छन्, होइन जनताको जग्गा उनीहरूले किनबेच गरेर पाउनु पर्यो नि त।
किनबेच भन्नाले जनताको समस्या अंशबन्डादेखि लिएर त्यही त यो अंशबन्डादेखि लिएर विभिन्न काम गर्ने कुराहरूमा फुकुवा गर्ने काममा अगाडि बढिन्छ।
कहिलेसम्म फुका गर्नुहुन्छ स्मार्ट सिटीको कुरा गर्दा?
तर स्मार्ट सिटी अब यो सहरी विकास र हाम्रो वार्ता कहिले टुङ्गिन्छ त्यसमा हुन्छ होइन, त्यताबाट अगाडि जान्छ यो पाटोमा।
जनताको पीडा छ क्या, जनताले भनेको छ स्मार्ट सिटीभित्रका छ नि जनताहरू मकहाँ आउँछ, लौ ऋषि धमलाजी जग्गा किनबेच गर्न पाइएन, अब के खाने, सरकारले रोकेर राखिदियो, 8-10 वर्ष भइसक्यो,
अब तपाईँहरूलाई मैले भने छन् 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 होइन, स्मार्ट सिटी अन्तर्गत पार्यो सहरी विकासले भने कि त जनतालाई क्षतिपूर्ति दिनु पऱ्यो, पैसा दिनु पऱ्यो, या बेच्न दिनु पऱ्यो, किन्न दिनु पऱ्यो, होइन भने त्यो सधैँ रोकेर राख्न भएन। कति एरिया गर्न सक्ने हो त्यति रोकोस् न, पुरै एरिया रोकेर सबै जनतालाई दुःख दिने काम भएन। मैले भनेको छु, मैले सहरी विकास पनि कुरो राखेको छु होइन, यसलाई हामी चाहिँ छिटै हल गर्छौँ, तपाईँहरू त्यही किसिमले यहाँहरूको पनि सपोर्ट आओस् भन्ने चाहन्छु, छिटो गर्ने।
समस्याको समाधान छिटै गर्दै हुन्छ।
अर्को चाहिँ के छ भन्नु होला भने हामी तमाम खालि ऐन, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, ऐनमा जकडिएको अवस्था छ। त्यसकारण मैले चाहिँ भूमि ऐन, नापी ऐन, सहकारी ऐन यी सबैलाई संशोधन गर्दैछु, सबैलाई संशोधन गर्दैछु। म चाहिँ छिट्टै छिट्टै नापी ऐन अब हामी छलफलभित्र लगभग आइसकेको छ, यसलाई क्याबिनेटतिर लान्छौँ, अनि त्यसपछि सहकारी ऐनले लान्छौँ, भूमि ऐनले लान्छौँ। यो चाहिँ नमिलेका जस्तै अहिले म भन्छु, अब यहाँ परिवर्तन भएर नयाँ संविधान बनेर नयाँ ऐन बन्यो, नयाँ ऐन कार्यान्वयन गर्न खोज्दाखेरि अब 19 को ऐनको दफा यतिबाट काम गर्न मिल्दैन भन्छ, अनि 34 को ऐनको दफा यतिबाट मिल्दैन भन्छ। यस्तो पनि कहीँ परिवर्तन हुन्छ, नयाँ ऐन हुन्छ, नयाँ ऐन भनेपछि त पुरानो त विस्थापित हुन्छ नि, नियम कानुनै त्यही हो। त्यस कारण यस्ता कतिपय कुराहरू छन्। अनि अर्को कुरो के छ भन्नु होला भने काम गर्ने निकाय अनि निर्णय गर्ने निकायले पनि सतहमा निर्णय गरेको अवस्था छ। अब संविधानले एउटा कुरो भन्छ, एउटाले अर्को ठाउँमा रोकिदिन्छ, यस्तो अवस्था पनि भएको छ। यो पनि मिलाउन पर्ने अवस्था छ। त्यसकारण यहाँहरूलाई म के विश्वस्तता दिलाउन चाहन्छु भने हिजोका सरकारले भन्दा अहिले बनेको सरकारले व्यवस्थित रूपमा केही गति अगाडि बढाउँछ र जनताको समस्या हल गर्ने कुरामा कानुन संशोधन गरेर भने पनि अगाडि जान्छ। यो कुरा म यहाँहरूलाई ढुक्कसँग जनताको बिचमा भने हुन्छ भनेर।
त्यसो भए सुकुम्बासीले कहिलेसम्म जमिन पाउँछन्, कहिलेसम्म छ नि घर बनाएर बस्न पाउँछन्?
अब सुन्नुहोस्, अब यो पनि मैले भन्दैछु, यही मैले अहिले अलिकति कोणबाट भने, निकायले बाहिरको कुरा सुनेर संविधानकै कुरो मर्मलाई पनि नबुझिदिएपछि अप्ठ्यारो हुन्छ भनेको थिएँ मैले, यही सन्दर्भ भनेको मैले, तपाईँले प्रश्नै गरिहाल्नुभयो। किनभने हामीले छिटोभन्दा छिटो संविधानले के भनेको छ भने अहिले काम सुरु गरेर कम्तीमा छिटै 3 वर्ष नै भनेको छ संविधानले त। अझ भित्रमा दलितहरूलाई समस्या हल गर होइन, त्यस्तै अब भूमिहीन व्यवस्थाहरूलाई व्यवस्थापन गर, यो चाहिँ धेरै लामो समय नदेऊ, उनलाई बास देऊ भनेको छ।
जसको जमिन छैन उनीहरूलाई त जमिन दिनु पर्यो, बास दिनु पर्यो।
तर चाहिँ अब यहाँ केही व्यक्तिहरूले अदालत मुद्दा हालिदियो, अदालतले रोकिदियो। अहिले चाहिँ त्यो चाहिँ अब फिर्ता हुने काम भएको छ मुद्दा।
त्यसो भए भूमि आयोग बन्छ। अब
अब भूमि आयोग बन्छ भदौ महिनाभरिमा।
त्यसो काङ्ग्रेस एमाले मिलेर भूमि आयोग बनाउने,
भूमि आयोग चाहिँ म भदौभित्रमा बनाउँछु।
भदौभित्रमा भूमि आयोग बन्छ।
र त्यसमा अब यहाँ अर्को समस्या पनि छ।
कतिपय जटिलताहरू छ। जनता एक ठाउँमा बसेको छ, कानुनले त्यहाँ फुकाएको छैन। यसलाई फुकाउन मैले ऐन भने ऐन संशोधन गर्नुपर्छ। त्यस कारण हामी कामको थालनी पनि गर्दै जान्छौँ, यता ऐन संशोधन गरेर यसलाई सहज वातावरण बनाउँदै पनि जान्छौँ र अब कामको थालनी चाहिँ छिट्टै हुन्छ। तपाईँहरू विश्वस्त हुनुहोस् र पटक पटक यो सुकुम्बासी बनिराख्ने प्रथाको अन्त्य गरिन्छ।
हाम्रो देशमा गरिबीको रेखा मुनि रहेको परिवारको सङ्ख्या 11 लाख।
20.27 भनेर कसैले भनेको छ होइन, कसैले होइन 18 पनि भन्छ। अब यो चाहिँ अलि एकिन त
होइन, परिवारको मात्र कुरा गरेको मैले,
त्यही गरिब परिवार भन्दैछु मैले, गरिब परिवार, त्यसलाई चाहिँ त्यो गरिब परिवारभित्र फेरि त्यो भित्र पनि क्याटेगोरी छ कि क्याटेगोरी छ।
गरिब परिवार,
अब भूमिहीन त त्यसै गरिब हो होइन, अनि दलितहरूको समस्या त्यस्तै छ। अब त्यसभित्र अब अहिले हामीले डाटा लिएको अनुसार भूमिहीन, दलित, अव्यवस्थित गरेर 15 लाखको डाटा आएको छ हामीसँग, 15 लाखको डाटा आएको छ। त्यसमा एक्ज्याक्ट दलितकै सङ्ख्या भन्ने हो भने भूमिहीन जग्गै नभएका दलितको लगभग 1 लाख जति सेरोफेरोमा होला होइन। अनि भूमिहीनै टोटल भूमिहीन भनेको त्यही 3-4 लाख होला। अरू चाहिँ के छ भने अर्ध भूमिहीन भनेको अब 1-2 कट्ठा चाहिँ पनि भएको तर अरू जग्गा जोतेका त्यस्ता पनि छन्, होइन। यी सबै मिलाएर जाने कुराहरू छ। अब 1 कट्ठा जमिन अथवा 10 धुर जमिन कुनै काम गर्ने साहुले दियो अथवा आफूले मजदुरा गरेर लिएर घर बनायो, जम्मा 10 धुर छ, अनि उतातिर ऊ जमिन त्यसैमा जोडिएको जमिन चाहिँ 6-7 कट्ठा जोतेको छ भने ऊ चाहिँ केमा पर्छ? अहिलेको नियमअनुसार अव्यवस्थितमा पर्छ। किन भन्दा त्यो 10 धुर नम्बरी छ उसँग। यस्ता पनि कतिपय प्रक्रिया छन्। यी सबै मिलाएर जानलाई कानुनमै एकीकृत ऐन ल्याउनुपर्छ। मैले पहिला पनि भनेको थिएँ, वनसँग मिल्नु पऱ्यो, सहरीसँग मिल्नु पऱ्यो होइन, यातायातसँग मिल्नु पऱ्यो, सबैसँग मिलेर एउटा एकीकृत ऐन ल्याएर यी पुराना ऐन विस्थापित गरेर नयाँ ऐनबाट काम गरेर जाने गरी ल्याउनुपर्छ। यसमा पहल चाहिँ जोड भएको छ। अब मन्त्रालय वाइज आउने कि सबै एउटै ल्याउने यो कुरा पनि छलफल हुन्छ र यहाँहरूको सहयोग सपोर्टको जरुरत छ र यहाँहरूले जुन हिम्मत र बेला बेला बोलाएर प्रेरणा प्रदान गर्ने काम गर्नुभएको छ, यसको निम्ति पनि म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र अझै यहाँहरूले वास्तविक बुझेर सरकारले थालनी गरेका कामलाई सहयोग पुर्याउने काममा अझ व्यवस्थित रूपले लाग्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु।
Thank you so much मन्त्री, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, यहाँले बोलाएर हाम्रा कुराहरू जनताको बिचमा पुर्याउने अवसर प्रदान गर्नु, यसको निम्ति पुनः धन्यवाद।
हस् त, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।